ओली र प्रचण्डको तलुवा चाटेको भरमा गृहमन्त्रीको पदमा बस्ने, जनता पैसा खान ठग्न पाइन्छ? त्यो प्रमाण के हो त? ल युवराज सफललाई जेल हालेर देखा न त रवि लामिछाने, तेरो दम छ? दम छ गृहमन्त्रीको? किन दम छ?
कुरा नगरौँ न, तत्तर मम नगरौँ न, फेरि यो चाहिँ अपहेलनाको मुद्दा लाग्ला।
रवि लामिछानेको दम छ? सहकारी लगेर हाल्न दम छ? हाल युवराज सफललाई जेल हाल। सहकारी ठगी गर्ने रवि लामिछाने, अनि केपी र प्रचण्ड संरक्षण गर्ने, अनि युवराज सफल जेल जाने, सहकारी ठगको नाइके गृहमन्त्री बन्न मिल्छ? कुनै काङ्ग्रेसले पनि यो सत्ता ढाल्न सक्दैन, कुनै शक्तिले ढाल्न सक्दैन, युवराज सफलले ढाल्न सक्छ। मेरो रिट दर्ता मात्रै होस्, सहकारी ठगले नैतिकताको आधारमा 24 घन्टाभित्रमा राजीनामा दिँदैन भने त्यस्ता सहकारी ठगका विरुद्धमा अब जनआन्दोलन हुन्छ। रवि लामिछाने सहकारी ठग हो, गिरोह हो, यस्ता गिरोहहरू चाहिँ गृहमन्त्रीको पदमा बस्नुहुन्न। मैले यही कुरालाई लिएर सर्वोच्चमा मैले मुद्दा पनि हालेँ। मेरो मुद्दा दरपिट भयो, दरपिट विरुद्धमा गएँ। अहिले कैफियत प्रतिवेदन झिकाउ भन्ने आदेश गरेको छ। अब केही दिनभित्रमा मुद्दा दर्ता हुन्छ र सहकारी ठगको नाइके रवि लामिछाने, केपी ओली, प्रचण्डहरूको मतियार, प्रमुख मतियारमा चाहिँ यो कार्यक्रम भएकोले यसलाई कारवाही गर्नको लागि मैले माग गरेको छु।
सर त्यही त पोखरा
खबरदार रवि लामिछाने सहकारी ठगको नाइके जीबी राईलाई मलेसियामा लगेर राख्ने, लुकाउने, मासु भात खुवाएर पाल्ने नाइके भनेको रवि लामिछाने होला। मैले त 24 घन्टाभित्र मलाई पक्रा भनिसकेँ, 24 घन्टा कटिसक्यो, फेरि थप गर्छु म। 24 घन्टाभित्रमा युवराज सफललाई पक्राउ गर। सहकारी ठगको नाइके कुन नैतिकताको आधारमा तपाईँको गृहमन्त्री पदमा बस्दैछ? तिनलाई गलत हत्याइन्छ, तिनलाई गलत हत्याइन्छ।
के हो?
सहकारी ठगका नाइकेलाई गलत हत्याउन नपरोस् तिनलाई, तिनको चाहिँ वीरता हो गृहमन्त्री पद।
यतिखेर हामीसँग युवराज सफल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। अब रात दिन नै लागिराख्नु भएको छ समाज सुधार्नुपर्छ भनेर, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर, कुरीतिको अन्त्य गर्नुपर्छ भनेर, अनियमितताको अन्त्य गर्नुपर्छ।
नमस्कार, धन्यवाद। हजुर, हो,
अब अहिले यो सुदर्शन सहकारी सूर्यदर्शन तथा बचत को यो जुन लफडा आइरहेछ नि, अब त्यहाँ अहिलेका गृहमन्त्री रवि लामिछानेको पनि नाम जोडिएको थियो छ र त्यसको अहिले छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्यो र सूर्य दर्शन सहकारीबाट रवि आफैले 1 करोड लगेको प्रमाण पनि भेटियो भन्ने छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेको छ।
सूर्य दर्शन। हजुर, पहिलो नम्बरमा जिज्ञासाको लागि धन्यवाद।
के छ यहाँको भनाइ यसमा?
तपाईँ जस्तो एउटा जुझारु मिडियाले यो कुरा उठाउनु, सत्य तथ्य जनताका बिचमा ल्याउन खोज्नु ठुलो कुरा हो। धन्यवाद छ। र यो विषय इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले 6-8 महिना अगाडि नै रवि लामिछानेले 1 करोड रुपियाँ चाहिँ सूर्यदर्शनबाट लिएको छ। 2 करोड तपाईँको सुप्रिम बचत ऋण सहकारी संस्थाबाट लिएको छ र सहारा चितवन बचत सहकारी लगायत विभिन्न निकायबाट चाहिँ रवि लामिछानेले रकम लिएको विवरण चाहिँ इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले सार्वजनिक गरेको र युवराज सफल आफैले पनि यो कुरा भन्दै आएको कुरा हो। र यो विषयमा लगभग 52 करोड चाहिँ सूर्यदर्शन, त्यसपछि आएर तपाईँको चाहिँ सुप्रिम अनि सहारा बचत सहकारी, यी तिनवटाबाट चाहिँ 52 करोड ग्यालेक्सी 4K television Gorkha media नेटवर्कमा गएको, त्यो चाहिँ संस्थागत रूपमा गएको। अर्को 1 करोड र अर्को 2 करोड 3 करोड चाहिँ रवि लामिछानेको पर्सनल नाममा गएको र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था तर्फबाट चाहिँ 80 करोड रुपियाँ ग्यालेक्सी 4K television Gorkha media नेटवर्कमा गएको विवरण हामीले पहिल्यै सार्वजनिक गरे हो। तर रवि लामिछाने भन्ने एकजना सहकारी ठगको नाइकेले तपाईँको चाहिँ आफै गृहमन्त्री बनेर अनि सिआइबीले पनि आइआइबीले प्रतिवेदन सार्वजनिक गरेपछि आइआइबीको अनुसन्धानपछि सिआइबीमा हामीले पत्र पठायौँ। मै गएको थिएँ पत्र लिएर, उजुरी मैले दिएँ। त्यसपछि
यो अहिले जे छानबिन समितिले प्रतिवेदन जे सार्वजनिक गरेको छ नि, रवि लामिछानेले आफैले लगेको प्रमाण फारम भरेर बकाइदासम्म मलाई ऋण चाहियो भनेर लगेको कुरा यहाँहरूको आइआइबीलाई, इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोलाई अगाडि थाहा थियो।
हो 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 आइआइबीले हो हो ब्युरो हो थाहा थियो। थाहा भएपछि हामीले बाहिर हल्ला हल्ला पनि गऱ्यौँ, उसले होइन भन्दै गयो। पछि मैले आइआइबीले चाहिँ आइआइबीको प्रतिवेदन त नभनौँ, हामीले त्यसको विवरण चाहिँ सूचना हामीले सिआइबीलाई दियौँ र सिआइबीको तत्कालीन प्रमुख किरण बज्राचार्यज्यू निर्देशकज्यूले चाहिँ छानबिन अगाडि बढाउनु, यो प्रतिवेदन उहाँले निकाल्नुभयो र जीबी राईले लुकाएका चाहिँ सहकारीको सफ्टवेयर हार्डवेयरहरू प्रोपर्टीहरू सबै तपाईँको चाहिँ छविलाल जोशी डिआइजीको चाहिँ घरबाट मेरै सूचनाका आधारमा मैले जफत गराइदिएँ। त्यो सर्भरबाट चाहिँ यो अवस्था आइपुग्यो र आइआइबीले भनेका कुरा सिआइबीले छानबिन गर्यो। त्यसपछि सिआइबीको प्रतिवेदन र काठमाडौँ महानगरपालिकाको प्रतिवेदन चाहिँ मिलेको छ। रवि लामिछाने सहकारी ठग हो, गिरोह हो, यस्ता गिरोहहरू चाहिँ गृहमन्त्रीको पदमा बस्नुहुन्न। मैले यही कुरालाई लिएर सर्वोच्चमा मैले मुद्दा पनि हालेँ। मेरो मुद्दा दरपिट भयो, दरपिट विरुद्धमा गएँ। अहिले कैफियत प्रतिवेदन झिकाउ भन्ने आदेश गरेको छ।
अब केही दिनभित्रमा मुद्दा दर्ता हुन्छ र सहकारी ठगको नाइके रवि लामिछाने, केपी ओली, प्रचण्डहरूको मतियारी, प्रमुख मतियारीमा चाहिँ यो कार्यक्रम भएकोले यसलाई कारवाही गर्नको लागि मैले माग गरेको छु।
सर त्यही त पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिको प्रतिवेदन र सिआइबीको प्रतिवेदन एउटै भेटियो। उनले 1 करोड लगे ऋण, तर फेरि फिर्ता पनि गरेको भन्ने छ है।
त्यो मैले भन्दैछु, मेरो कुरा सुन्नु न। चोरले, मैले तपाईँको मोबाइल चोरेँ, भरे मैले आएर फिर्ता गरेँ, कारवाही हुँदैन। बालबाटाहरूको जग्गा खाएर फिर्ता गरेको भरमा कारवाही नगरिराखेका छन्। यो नजिर, यो गलत नजिर हो। न रवि लामिछाने सहकारीको मेम्बर हो, न रवि लामिछाने चाहिँ त्यहाँ कुनै बचतकर्ता हो। उसले रवि लामिछाने हो भन्ने एउटा फोटो देखाएको भरमा बिना धितो लोन लान मिल्छ? त्यो लान मिल्दैन। फिर्ता गर भनेपछि त लगेको पुष्टि हो नि त। यो सहकारी ठगी हो। त्यसपछि तपाईँको चाहिँ सुप्रिम सहकारीबाट पनि उहाँले चाहिँ 2 करोड लगेको प्रहरीको चाहिँ अभियोजनमा छ। त्यो आधारमा सहकारी ठगको नाइके गृहमन्त्री रवि लामिछाने तत्काल राजीनामा दिनुपर्छ
राजीनामा दिए पुग्छ,
र तिनलाई सहकारी ठगीमा सहकारी ऐन अन्तर्गत चाहिँ कारवाही हुन्छ। चोरले रकम चोर्यो, पैसा फिर्ता गर्दैमा उम्केको उदाहरण छ, त्यसलाई जेल सजाय गर्नु पर्दैन। सहकारी ठगको नाइके गृहमन्त्री बन्न मिल्छ? सिआइबीको प्रमुखले,
बन्न मिल्छ, बनिरहेछन्।
मैले प्रश्न सोध्दैछु, मिल्छ मिल्दैन? खबरदार, रवि लामिछाने सहकारी ठगको नाइके जीबी राईलाई मलेसियामा लगेर राख्ने, लुकाउने, मासु भात खुवाएर पाल्ने नाइके भनेको रवि लामिछाने होला। मैले त 24 घन्टाभित्र मलाई पक्रा भनिसकेँ, 24 घन्टा कटिसक्यो, फेरि थप गर्छु म। 24 घन्टाभित्रमा युवराज सफललाई पक्राउ गर। सहकारी ठगको नाइके कुन नैतिकताको आधारमा तपाईँको गृहमन्त्री पदमा बस्दैछ?
सर सुन्नु न, अब नि पोखरा महानगरपालिकाको प्रतिवेदन र सिआइबीको प्रतिवेदन मिल्यो ठ्याक्कै।
मिलिसक्यो
रवि लामिछानेले 1 करोड बढ्ता पैसा लगेको र गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको र पछि फिर्ता गरिएको, तर सहकारी ऐन अनुसार कुनै पनि नाफामूलक कम्पनीमा लगानी गर्न पाइएन र सहकारीका सदस्य छैनन् भने ती व्यक्तिले पनि लान पाएनन्।
गरेको मिल्दैन हो, मिल्दैन,
तर उनीसँग पहुँच थिए, लगे, फिर्ता भयो।
पाइँदैन, कारवाही हुन्छ, कारवाही हुन्छ।
अनि अहिलेसम्म गृहमन्त्रीमा टस्कमस छैन सत्ता पक्षले।
त्यस्ता नालायक कुलङ्गारहरू जसले कानुन मान्दैन, संविधान मान्दैन,
यतिका प्रमाण भेट्दासम्म रवि लामिछाने राजीनामा दिने त कुरै छैन।
तिनलाई गलत हत्याइन्छ, तिनलाई गलत हत्याइन्छ।
के हो?
सहकारी ठगका नाइकेलाई गलत हत्याउन नपरोस् तिनलाई। तिनको चाहिँ वीरता हो गृहमन्त्री पद। हिजो के भन्थ्यो, हिजो गृहमन्त्री नहुँदाखेरि अलिकति कुरा उठ्यो भने छानबिन गर्नुपर्छ भने होइन, जेल हाल्नुपर्छ भने होइन। कुन नैतिकताले गृहमन्त्रीको पदमा बस्दैछ? ओली र प्रचण्डको तलुवा चाटेको भरमा गृहमन्त्रीको पदमा बस्ने, जनता पैसा खान ठग्न पाइन्छ? त्यो प्रमाण के हो त? ल युवराज सफललाई जेल हालेर देखा न त रवि लामिछाने, तेरो दम छ? दम छ गृहमन्त्रीको?
यस्तो यति तल आएर पनि कुरा नगरौँ न, तत्तर मम नगरौँ न, फेरि यो त्यो अपहेलनाको मुद्दा लाग्ला।
किन दम छ? रवि लामिछानेको दम छ? सहकारी लगेर हाल्न दम छ? हाल युवराज सफललाई जेल हाल। सहकारी ठगी गर्ने रवि लामिछाने, अनि केपी र प्रचण्ड संरक्षण गर्ने, अनि युवराज सफल जेल जाने। त्यो पोखरा महानगरपालिकाको मेयरलाई पनि कारवाही गरौँ। अब सिआइबी प्रमुखलाई त कारवाही गर्यौ गर्यौ, अब कान्तिपुरेलाई पनि कारवाही गर, सबैलाई कारवाही गर नि। सहकारी ठग्न पाइन्छ? त्यो 52 करोड तपाईँको 3वटा सहकारी र 16 लक्ष्मीको 80 करोड गरेर 1 अरबभन्दा कति करोड त्यो पैसा तिर्नु पर्दैन? जीबी र रवि मिलेर तिर्नु पर्दैन? आज पनि दिनमा 2 पटक रवि लामिछाने र जीबी राईको कुरा हुन्छ।
सर, कुन शक्तिले रवि लामिछाने बचिरहेछन् अथवा कुन शक्तिको कारणले उनले यतिका प्रमाणहरू भेट्दाखेरि पनि, यतिका कानुनहरू मिचेर काम गर्दाखेरि पनि टसको मस छैन, राजीनामा दिने कुरो छैन?
होइन, केपी ओलीको संरक्षण छ, प्रचण्डको संरक्षण छ।
उनीहरू किन बाध्य भइरहेछन् रवि लामिछानेलाई बचाउन?
यदि रवि लामिछानेलाई संरक्षण गरेन भने त भोलि त सत्ता ढल्छ नि त। सत्ता बचाउनको लागि यो देशका हत्यारा, बलात्कारी, भ्रष्ट, तस्कर, माफियाहरूलाई संरक्षण गर्ने भ्रष्टका नाइके केपी ओली र प्रचण्डको चाहिँ संरक्षणमा रवि लामिछानेले चाहिँ तपाईँको आज चाहिँ बचाइरहेको छ। रवि लामिछाने आउट हुने सत्ता ढल्छ। यो देशद्रोही कथित तपाईँको चाहिँ राष्ट्रवादीका खोल भन्ने कुलङ्गारहरूको कारण आज चाहिँ देश बर्बादीमा गएको छ। ठिक छ, यो कुनै काङ्ग्रेसले पनि यो सत्ता ढाल्न सक्दैन, कुनै शक्तिले ढाल्न सक्दैन, युवराज सफलले ढाल्न सक्छ। मेरो रिट दर्ता मात्रै होस्, सहकारी ठगले नैतिकताका आधारमा 24 घन्टाभित्रमा राजीनामा दिँदैन भने त्यस्ता सहकारी ठगका विरुद्धमा अब जनआन्दोलन हुन्छ। तिनलाई सिंहदरबारमा गएर लछार पछार गरेर भए पनि तिनलाई चाहिँ कुर्सीबाट हटाउनु पर्ने हो कि होइन, मैले नैतिकता देखाउनुपर्छ, कानुन मान्नुपर्छ, भोलि म चाहिँ तपाईँको यदि गलत ठहरिनँ भने भोलि फेरि हुन्छु भनेर राजीनामा दिनु पर्दैन। कुन नैतिकताले कुर्सीमा बसिरहेको छ?
त्यही त सर, अब उनले के भन्छन् भने अथवा भन्थे भने मैले कुनै सहकारीबाट ऋण लिएको छुइनँ, मेरो नाम उल्लेख भएकै आधारमा मलाई आरोप लगाउन मिल्दैन, मेरो बाजेको नाम पनि छैन, मेरो नाम पनि थाहा छैन।
अनि त्यो के हो त? अनि त्यो पैसा सही छाप चाहिँ तिनका बाउले गरे, त्यो सही छाप कसले गर्यो त?
हो, अब सुन्नु न, अब अहिले त पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिको प्रतिवेदनले पनि स्पष्ट रूपमा रवि लामिछाने भन्ने व्यक्तिले यसरी यसरी यहाँबाट यति लगेको भन्ने सबै कुरो सब प्रमाण सार्वजनिक गरेको छ।
हो हो हो
सिआइबीको पनि त्यही चाहिँ निष्कर्ष रहेछ, एउटै निष्कर्ष भयो होइन, धेर थोर उनी प्रमाणित भए।
छ, हो हो भए भए।
अब चाहिँ राजीनामा दिने, अब चाहिँ त्यो कानुन उल्लङ्घन गरेको आधारमा कारवाही भोग्न तयार हुनुपर्ने अवस्था चाहिँ कतिको छ?
अब यस्तो छ, अब केपी ओलीले सहकारी ठगलाई बचाउने नाइके केपी ओली हो, प्रचण्ड नाइकेहरू हो, मान्छे मारेर आउने, घाँटी रेटेर आउने, सहकारी ठग, बलात्कारी, भ्रष्टाचारी, हत्यारालाई सबै बचाएका छन्। त्यसपछि अब यिनले नैतिकता आधारमा राजीनामा दिएनन् भने मुद्दा त मेरो सर्वोच्चमा छ, कैफियत प्रतिवेदन आइसकेपछि मुद्दा दर्ता हुन्छ। त्यहाँ मैले सूर्यदर्शन सहकारीको प्रतिवेदन माग गरेको छु। तपाईँको चाहिँ आएर स्वर्णिम के अरे सुप्रिम सहकारीको, स्वर्णलक्ष्मीको, सहारा चितवनको सबैको चाहिँ प्रतिवेदनहरू मैले सर्वोच्चमा माग गरेको छु। त्यस्ता सहकारी ठगहरूलाई अब सर्वोच्चले नै गला हत्याउनु पर्ने हो?
सर्वोच्चबाटै सर्वोच्चले आदेश दिनुभयो र अब त्यत्रो आवश्यक भइसक्यो।
हो होइन भने यिनी नैतिकता रहन्छ त रवि लामिछाने भन्नेसँग? नैतिकता थियो भने तिनी त्यो पदमा टाँसेर बस्दैन थिए। ल म ठग होइन, मलाई छानबिन गर, निर्दोष देखे फेरि गृहमन्त्री प्रधानमन्त्री भयो त, त्यसमा त हाम्रो समर्थन रहन्छ नि।
सर, यहाँले पहिला रवि लामिछाने जुन बेला पत्रकारिता गर्थे नि, त्यस बेलाको रवि लामिछाने, त्यस बेलाको बोली, त्यस बेलाको व्यवहार, त्यस बेलाको उनका सिद्धान्त भनौँ, सोच विचार, काम, परिणाम र अहिलेको गृहमन्त्री बन्दाखेरिको रवि लामिछानेमा कति भिन्नता पाउनुहुन्छ, के फरक देख्नुहुन्छ?
त्यतिखेरका उनी ढोगी थिए। अब आफ्नै मेनपावर चाहिँ हाम्रो डिपी अर्यालले खोलेको मेनपावरबाट मान्छे पठाउने, बिजोग बनाउने, ए रोइदिए आउने केटाकेटी हो भन्ने रोइलो गरेको भिडियो यहाँ पोस्ट गरेर ठगी खाने।
डिपी अर्याल
त्यसले गर्दाखेरि वास्तविक पीडितले न्याय पाएका थिएनन्। रवि लामिछानेको देखाउने र चपाउने दाँत धेरै छ, फरक छैन, धेरै छ। अर्को कुरा तपाईँलाई म एउटा कुरा भन्छु आज, तपाईँलाई म एउटा कुरा भन्छु।
होइन, रवि लामिछाने भन्ने व्यक्ति भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, कुशासन विरुद्ध आवाज उठाएर आएका व्यक्ति होइन?
ए होइन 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 होइन, सिधा कुरा जनतासँग सुन्नुहोस् सुन्नु, सिधा कुरा जनतासँग त एउटा देखाउने दाँत हो होइन। तपाईँको चाहिँ चपाउने दाँत भनेको चाहिँ देश लुट्ने, बर्बाद पार्ने, माफियाहरूसँग सेटिङ हानेर खाने काम उनले गरिरहेका छन्। यिनका केही डकुमेन्टहरू, घटनाक्रमहरू म कहाँ आइपुगेको छ, म केही दिनपछि, केही हप्तापछि यो प्रमाणसहित सार्वजनिक गर्छु। योभन्दा अरू चाहिँ म बोल्न चाहन्न,
यति हो कुरा,
यति हो। त्यसको ठुल्ठुला प्रकरणमा नाम जोडिएको, फिरौतीमा लागेको, उठौती गरेको, मान्छेको पीडितको भिडियो बनाएर ब्ल्याकमेलिङ गरेर करोडौँ खायो भनेको प्रमाण त्यो पीडित सहित युवराज सफल कहाँ आइपुगेको छ। म केही हप्तापछि यो सार्वजनिक गर्छु।
अरू के छ यहाँको भन्नुपर्ने?
मेरो यति नै छ, मेरो केही पनि छैन।
पूर्वतिर लाग्दै हुनुहुन्छ नि, के को लागि?
होइन, म आफ्नो नितान्त आफ्नो व्यक्तिगत प्रयोजनको लागि म अलिकति फ्रेस हुनको लागि म जाँदैछु, केही पनि छैन।
त्योभन्दा अरू केही पनि होइन। अब अलिक थोरै अलिकति यो इलाममा छौँ न, इलाममा रासोपाको के हो?
अहिले म यो होइन यस्तो हो, युवराज सफल उठ्यो भने जमानत जफत हुन्छ भन्थे, उनीहरूको जमानत जफत भयो।
जमानतै जफत भयो त।
घन्टे ग्याङ सहकारी ठगहरूको पतन निश्चित छ। मिसन 84 81 82 83मा धुलिसात हुन्छ। म यही भन्न चाहन्छु, यहाँभन्दा बढी म टिप्पणी गर्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनु यहाँलाई धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।